नमस्कार दर्शकबिनहरू, म खेराज पाण्डे। यतिखेर हामीसँग हुनुहुन्छ संरक्षण क्षेत्रमा लाग्नुभएका लामो समयदेखिको अनुभव बटुल्नुभएका व्यक्तित्व हुनुहुन्छ। व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ, उहाँकै मुखाबिन्दुबाट उहाँकै परिचय सुन्न चाहन्छौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छु बाबु,
कस्तो छ अवस्था अहिले हजुरको?
एकदम राम्रो।
संरक्षण क्षेत्रको विषयमा के भन्न चाहनुहुन्छ?
विशेष गरेर कैलाली जिल्लाको दक्षिण पूर्वी भेगमा बग्ने मौना, पथरिया, काँडा र कन्द्रा नदीमा विश्वबाट नै दुर्लभ मानिएको डल्फिन यहाँ पुरानो शताब्दीदेखि नै देखिरहेको छ र यसको विषयमा यहाँका अग्रजहरू, त्यसपछि स्थानीय बासिन्दाहरू सक्रिय रूपमा लागिराख्नु भएको छ र यसलाई जीवन्त दिइराख्नु भएको छ। विशेष गरेर नदी तटीय क्षेत्रका समुदायहरू सक्रिय रूपमा लामो समयदेखि अगाडि बढिराख्नु भएको छ।
जस्तै हाम्रो यो क्षेत्रमा भजनी टिकापुर क्षेत्रका सहायक नदीहरूमा कति प्रजातिका डल्फिनहरू पाइन्छन् त?
विशेष गरेर हाम्रो नेपालमा पाइने भनेको एकमात्र डल्फिन ग्याङ्गेटिका प्रजातिको डल्फिन, जो गङ्गा नदीका डल्फिन भनेको छ, त्यो मौना, पथरिया र काँडा नदीमा त्यो डल्फिन पाइरहेको छ र ग्याङ्गेटिका प्रजातिको डल्फिन।
जस्तो यस क्षेत्रमा डल्फिन हेर्ने पर्यटक, आन्तरिक तथा बाहिरी पर्यटकहरूको यो वर्षमा आकलन कतिसम्म भएको छ?
विशेष गरेर पछिल्लो चरणमा यो संरक्षणको लामो दौरानपछि 2 दशकभन्दा पनि माथि यो प्रचार प्रसारको गर्ने क्रममा यहाँका स्थानीय बासिन्दा आदरणीय व्यक्तित्व बजराज श्रेष्ठ गुलिली बाजेसँगै र अहिले पछिल्लो चरणमा हामी यस क्षेत्रमा सँगसँगै लागेर र यहाँ पाइने र अहिले पाइने डल्फिन हेर्नको लागि आन्तरिक तथा बाह्य विद्यालय स्तरका विद्यार्थीहरू र समुदाय स्तरबाट र आन्तरिक तपाईँको अन्तर जिल्लाको पनि हामी कहाँ लगभग योपालि 400देखि 500को हाराहारीमा र बाह्य पर्यटक विदेशी पाहुनाहरू तपाईँको थाइल्यान्ड, अमेरिका, त्यसपछि नेदरल्यान्डको, इङ्ल्यान्डको, चिनको गरेर लगभग 30 जनाभन्दा माथिकोमा हामीहरू यो क्षेत्रमा टिकापुर र भजनी क्षेत्रमा पर्यटकहरू आउनुभएको छ। यो वर्षको हामीले आकलन राखेको छ।
जस्तो यो क्षेत्रमा घरेल गएको पनि छ, घरेल गएको यो संरक्षण क्षेत्रमा चुनौती र नेपालमा पाइने घरेल गएको सङ्ख्या कति छ, यो विषयमा केही छ हजुरलाई जानकारी?
विशेष गरेर नेपालमा दुई प्रजातिको गोही पाइन्छ। एउटा मगर गोही, मगर गोहीको चुच्चो सानो र अलि थेप्चो आकारको भएको हुन्छ, त्यसरी छुट्याउन सकिन्छ। र घडियालको नेपालमा पाइने अति सङ्कटमा परेको क्रिटिकल जेन्जरमा जुन आइयुसिएनको रेड डाटामा संरक्षित सूचीमा नेपाल सरकारको वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग अन्तर्गत पर्दछ। र यहाँ जुन घडियाल गोही छ र यो मोहना, पथरिया, काँडा र कन्द्रा नदी, त्यसै गरी कर्णालीका नदी, सहायक नदीहरू हो। विशेष गरेर यहाँ अहिले हामीले गत वर्ष 2 ठाउँमा बच्चाहरू जन्माएको छ र त्योभन्दा अघिल्लो वर्ष एक ठाउँमा र अहिले लगभग करिब 5 ठाउँमा बच्चाहरू जन्माइरहेको अवस्थामा छ। र यो क्षेत्रमा पाइने घडियालको सङ्ख्या हेर्दाखेरि यसो लगभग 2 दर्जनभन्दा माथि घडियालको सङ्ख्या देखिएको छ हाम्रो मोहना, पथरिया र काँडा र कन्द्रा मोहना कर्णाली नदीमा। र मगरको लगभग हाराहारी हेर्दाखेरि 50-60 वटाको हाराहारीमा मगर गोहीहरूको वयस्क र यसको बच्चाहरू पनि वृद्धि भइरहेको छ।
जो स्थानीय सरकारले यस संरक्षण क्षेत्रमा सम्बन्धी होइन के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
विशेष गरेर स्थानीय सरकार अब एउटा जागरुकमा जाग्नु भएको छ यो क्षेत्रलाई। विशेष गरेर अब हामीले त यो क्षेत्रका स्थानीय बासिन्दाहरू, यहाँको समुदायले त डल्फिन संरक्षण क्षेत्र नै घोषणा गर्नुपर्छ भन्ने माग छ र स्थानीय सरकारले बाटोको पूर्वाधारहरूमा केही कामहरू गर्नुभएको छ र अन्य सचेतनाको कार्यक्रममा त्यस्तो त छैन। र प्रदेश सरकारले एउटा भ्यू टावरको रूपमा टिकापुरमा एउटा भ्यू टावर निर्माण भएको छ र भजनीमा एउटा भ्यू टावर निर्माण भएको छ। त्यसलाई पूर्णता दिनको लागि सरकारले या स्थानीय सरकार होस् या प्रदेश सरकार हो या सङ्घीय सरकार हो, पहिला त पूर्वाधारको रूपमा विकास गरेर बाटोको पूर्वाधार गर्नुपर्छ। भजनी क्षेत्रको बाटो लगभग 2 किलोमिटर बाटो त्यो हाम्रो काँडा नदी पुलदेखि बर्दुवा फाँटा हुँदै तपाईँको दैलेख टोल, त्यसै गरी टिकापुरको हुलाकी सडकदेखि हुँदै बैदी हुँदै ढुङ्गान टोल, त्यसै गरी यहाँको भजनीको 8को सुनाफाटा तपाईँको क्रेसर मिलदेखि काँडा नदी जोड्नसम्मको लागि 2 किलोमिटरको बाटोलाई पूर्वाधारको रूपमा विकास गर्न सकेको खण्डमा एउटा यहाँको पर्यटन आय वृद्धि हुनेछ। र त्यसै गरेर म पथरिया र काँडा नदीको सङ्गम स्थलमा एउटा त्रिकोणात्मक झुलुङ्गे पुल अति आवश्यक र यहाँको जनताहरूको लागि आवश्यक देखिएको टटकारो रूपमा पटक पटक सर्वे हुने, सर्वे भएपछि यसलाई प्राथमिकताको रूपमा नदिने, प्रदेश सरकारले दोस्रो प्राथमिकता दिँदा दिँदा पनि डिपिआर हुँदै हुँदै पनि अहिले यो वर्ष बजेट पर्न सकेको छैन। यो आफैमा अलिकति दुर्भाग्य भन्न चाहन्छु मैले। तर यहाँको जनताहरूको लागि सहजको लागि र बिरामीहरूको लागि, विद्यार्थीहरूको लागि त्यो पथरिया र काँडा नदीमा र खेतीपाती गर्नको लागि अति आवश्यक रूपमा त्रिकोणात्मक झुलुङ्गे पुल सहितको भ्युटार सहितको बनाउन सकेको खण्डमा यहाँको जनताहरूको लागि भनौँ न पर्यटन वृद्धि भई आय आर्जनमा पनि वृद्धि हुन सक्ने सम्भावना देखिन्छ।
यस क्षेत्रलाई पर्यटनको हब बनाउनका लागि होइन कस्तो किसिमको कार्यहरू गर्नु पर्ला जस्तो लाग्छ हजुरको विचारमा?
विशेष गरेर यो टिकापुर र भजनी क्षेत्रमा एउटा पर्यटनको राम्रो सम्भावना भएको एउटा डल्फिन, दुर्लभ डल्फिन घरायल गए। त्यसै गरी यहाँ रहेका तपाईँको दुर्लभ पन्छीहरू सारस पनि देखिएको छ, अन्य पन्छीहरू पनि देखिएको छ। त्यसै गरी यहाँ भजनी नगरपालिका थुप्रै तालहरू रहेको छ। होमस्टे सञ्चालन गरेको खण्डमा एउटा थारू सङ्ग्रहालय या अन्य जातिहरूको सङ्ग्रहालय र अन्य क्रियाकलापहरू यहाँ हुने भनौँ न महोत्सवका कुरा हुन सक्छन्, अन्य कुराहरू हुन सक्छन् पर्यटन भित्राउनको लागि र जीविकोपार्जनका कुराहरूमा स्थानीय सरकारले पनि गर्नु पर्यो या प्रदेश सरकारले, सङ्घीय सरकारले पनि त्यस क्षेत्रका लागि जनताहरूलाई त्यो गर्न सकेको यस क्षेत्रको भविष्य राम्रो बन्न सक्छ, पर्यटकको हब बन्न सक्छ यो कुराहरू।
जस्तै हजुरले डिबिसी नेपालबाट विभिन्न किसिमका कार्यक्रम गर्दै रहनु भएको छ जलवायु सम्बन्धी, अझै यसलाई प्रभावकारी बनाउन हजुरको संस्थाबाट र स्थानीय सरकारबाट के गरिदिँदा राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
विशेष गरेर हामी यो डिएफसी नेपाल अहिले हामी विधिवत रूपमा त हामी 6 वर्षमा अहिले दर्तामा प्रोसेसमा भएर काम गरिरहेछौँ। यस क्षेत्रका जनताहरूलाई जागरुक गराउनको लागि हामीले जनचेतनामूलक कार्यक्रम विद्यालय र समुदाय स्तरमा गरिरहेछौँ र जति सक्यो स्थानीय ग्रासरुट लेभलका जनताहरूलाई यसको बारेमा अझै गहन रूपमा भूमिका निर्वाह गरेर उहाँहरूले संरक्षण क्रियाकलापलाई अझ अगाडि बढाउन सकेको खण्डमा राम्रो हुन सक्छ र स्थानीय सरकारले आफूले बनाएका ऐनहरू छन् नि त्यो कार्यान्वयनमा ल्याउने, बजेटहरू परिचालन गर्ने, त्यहाँको स्रोतहरूलाई अगाडि बढाउने, त्यो ठाउँमा हुने क्रियाकलापलाई सहयोग गर्ने स्थानीय सरकारको दायित्वभित्र पर्दछ र स्थानीय सरकारले आफूले गर्ने क्रियाकलापमा पछाडि हट्नुहुन्न, जनतालाई अगाडि सार्नुपर्छ भन्ने मान्यता।
जस्तो हजुरले डिबिसी नेपालबाट विभिन्न उपसमितिहरू गठन गर्नुभएको छ होइन, अहिलेसम्म हजुरले कुन कुन समितिहरू गठन गर्नुभएको छ, कुन कुन संरक्षण सम्बन्धी गठन गर्नुभएको छ, त्यो विषयमा बताइदिनु न।
विशेष गरेर हामी डिएफसी नेपाल अन्तर्गत धेरै समितिहरू छ। हामीसँग बालबालिकाको पनि समितिहरू छ, त्यसै गरी ज्येष्ठ नागरिकको पनि छ, त्यसै गरी महिलाको पनि छ, युवाको पनि छ, त्यसपछि विद्यालय।